चितवनमा रासायनिक मल र विषादीको प्रयोग यसरी नै बढाउँदै जाने हो भने चितवनको माटो प्राण बिनाको जीव जस्तै निष्क्रिय हुने कृषि विज्ञहरूले बताएका छन्। बालीमा उच्चतम रूपमा युरिया मल र डिएपीको प्रयोग बढाउँदै लगेकाले त्यसले माटोमा रहेको प्राङ्गारिक तत्त्व पुरै नाश भई माटोको अम्लीयपना बढेकाले अब पनि माटो सुधार्ने काममा किसान अग्रसर नभए चितवनको माटोमा बाली उत्पादन शून्य हुने र चितवनको खेती योग्य भूमि बन्जर हुने कृषि विकास मन्त्रालयका पूर्व सहसचिव तथा कृषि विज्ञ भगवान खतिवड़ाले बताउनुभयो। चितवनको माटोमा पिपी अर्थात् अम्लीयपना 5 पुगेको र त्यो खतराको संकेत भएको बताउँदै उर्वर जमिनका लागि माटोमा अम्लीयपना 6 देखि 7.5 सम्म हुनुपर्ने बताउनुभयो। 6 भन्दा तल झरे खतरा र 7.5 बाट माथि पुगे झन खतरा भएको उहाँको भनाइ छ। नेपालको झापा पछाडि चितवनको माटो निकै सङ्कटमा परेको उहाँ बताउनुहुन्छ। किसानहरूले धेरै उत्पादन गर्ने नाममा माटोको उर्वरा शक्तिलाई ख्यालै नगर्दा माटोमा रहेको उर्वरा शक्ति प्राङ्गारिक तत्त्व पुरै नाश भएको र माटोमा प्राङ्गारिक तत्त्व नै नभएपछि जति रासायनिक मल हाले पनि त्यो माटोले काम नगर्ने हुनाले अब माटो जोगाउन किसान लाग्नुपर्ने बताउनुभयो। अब माटो जोगाउन युरिया र डिएपीको प्रयोग रोकेर प्राङ्गारिक मल या माटो उर्वरा शक्ति प्राङ्गारिक तत्त्व कायम राख्न सफल अन्य मलको मात्रा सन्तुलित रूपमा प्रयोग गर्नुपर्ने बताउनुभयो। चितवनका विभिन्न ठाउँमा भएको किसान सङ्घको छलफलमा उहाँले यस्तो बताउनु भएको हो। युरिया र डिएपी मलको लागि निकै हानिकारक हुने उहाँको भनाइ छ। युरिया र डिएपी माटोका लागि निकै हानिकारक हुने उहाँको भनाइ छ। माटोलाई नाइट्रोजन 21%, फस्फोरस 16%, सल्फर 11%, क्याल्सियम 21% र आवश्यक मात्रामा जिङ्क, बोरन र पोटासको आवश्यक पर्ने बताउँदै उहाँले अब किसानले यी सबै तत्त्व भएको मल प्रयोग गर्नुपर्ने बताउनुभयो। किसानले हालसम्म प्रयोग गर्दै आएको युरियामा नाइट्रोजनको मात्रा मात्रै हुने र त्यो पनि माटोलाई चाहिने भन्दा 2 गुणा बढी 46% हुने भएकाले त्यसको प्रयोगले माटोमा अम्लीयपना बढेको बताउनुभयो। त्यस्तै डिएपीमा नाइट्रोजन 18% हुने र फस्फोरस 46% हुने बताउँदै यसले पनि माटोलाई चाहिने मात्रा नमिलेकाले यो मलले पनि माटोको उत्पादन क्षमता ह्रास गरेको उहाँ बताउनुहुन्छ। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले पश्चिम चितवनको पार्वतीपुर र पूर्वी चितवनको टाढीमा आयोजित अगुवा कृषक भेलामा उहाँले यस्तो कुरा किसानलाई बताउनु भएको हो। सरकारले अनुदान दिएको नाममा गलत र किसानलाई नोक्सान हुने मल प्रयोग गरेर जीवनभरिलाई नोक्सान नबेहोर्न उहाँले किसानलाई आग्रह गर्नुभयो। यो मलले माटोमा मात्र असर नभई यसबाट उत्पादन हुने बालीको सेवनले मानव स्वास्थ्यमा पनि ठूलो असर हुने हुँदा यसबाट बच्न उहाँले सबैमा आग्रह गर्दै आजैबाट मल खाद व्यवस्थापन र सुधार गर्न आग्रह गर्नुभयो। माटो सुधार्न अब युरिया र डिएपीको विकल्पमा सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट प्रयोग गर्न उहाँले किसानलाई आग्रह गर्नुभयो। त्यस्तै प्राङ्गारिक मलको प्रयोग बढाउन पनि उहाँको आग्रह छ। अहिले युरिया र डिएपीलाई विस्थापन गर्न नेपाल सरकारले साल्ट ट्रेडिङ मार्फत बालीका लागि चाहिने सबै चिज भएको गैर अनुदानित मल सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट बिक्री गरेकाले अब बाली सुधार्न यो मल र प्राङ्गारिक मल बाहेक अरूको विकल्प नभएको उहाँ बताउनुहुन्छ। उहाँले यी मलको प्रयोगसँगै अनिवार्य माटोमा पोटासको मात्रा पनि अनिवार्य गर्न आग्रह गर्नुभयो। यो मलको प्रयोगले माटो सुधार्नका साथै उत्पादन बढाउने भएकाले अब त्यसतर्फ अगाडि बढ्न उहाँको आग्रह छ। केही महँगो भए पनि यो मल किसानका लागि सबैभन्दा प्रभावकारी देखिएको उहाँ बताउनुहुन्छ।
मुलुकमा अब विभिन्न खालको भौगोलिक क्षेत्रहरू छन्, खेती प्रणाली पनि फरक फरक छ। माटोको अवस्था चाहिँ नेपालमा विभिन्न थरीको पाइन्छ, तर सरदरमा हेर्ने हो भने अम्लीयपना माटोमा बढेको छ र त्यसै गरेर अम्लीयपना बढेको हुँदा माटोमा भएका जुन अन्य खाद्य पदार्थहरू हुन् त्यो पनि बिरुवाले प्राप्त गर्न नसकिरहेको अवस्था छ। र नेपालमा माटो व्यवस्थापनको लागि, माटोको गुणस्तर सुधारको लागि नेपाल सरकारको मातहत विभिन्न निकायहरू छन्, तर आम कृषकहरू समक्ष पुग्न सन्तोषजनक हिसाबले पुग्न सकिरहेको छ।
किसानले राज्यले अनुदान दियो भनेर अन्धाधुन्द अनुदानको मल प्रयोग गर्दा माटोमा अम्लीयपन बढेको साल्ट ट्रेडिङ कर्पोरेसन चितवनका प्रमुख बुद्धि विनोद दाहालले बताउनुभयो। किसानले माटो परीक्षण गरी माटोमा कुन चिज बढी वा कम छ त्यसलाई सन्तुलनमा ल्याउने गरी त्यही तत्त्व भएको मल प्रयोग गर्नुपर्ने उहाँ बताउनुहुन्छ। राज्यले माटो सुधार्दै अर्गानिक उत्पादनतर्फ जोड गर्ने नीति लिएको साल्ट ट्रेडिङले नेपाल सरकारको सिफारिसमा यही प्रकारको मात्रा भएको मल सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट बिक्री सुरु गरेको र यस मलको उपयोगिताको सहकारी कर्मी तथा अगुवा किसानलाई जानकारी गराउँदै हिँडेको दाहाल बताउनुहुन्छ। उच्च पहाड तथा हिमाली जिल्ला मनाङ र मुस्ताङमा बढी मात्रामा क्षारीय युक्त माटो र तराईका झापा, चितवन लगायतका जिल्लामा माटोको अम्लीयपन बढेको बताइन्छ। माटोको उर्वरा शक्ति कायम राख्न दुई दुई वर्षमा माटो परीक्षण गराउनु पर्ने, माटोमा सिफारिस मात्रामा मल र पोटास प्रयोग गर्नुपर्ने खतिवडा बताउनुहुन्छ।
कर्पोरेसन लिमिटेड शाखा कार्यालय नारायणगढले चितवन जिल्लामा विगत 5 वर्षदेखि चाहिँ अनुदानित रासायनिक मल बिक्री वितरण गर्दै आइएको थियो र त्यसको अनुभवबाट के थाहा भयो भनेदेखि यो मल खादको चाहिँ समयमा चाहिँ कहिलेकाहीँ अनुदानित रासायनिक मलहरू चाहिँ अभाव हुने, कृषकले धेरै दुःख पाउने खालको परिस्थिति देखिसकेपछि साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले गैर अनुदानित जुन मललाई चाहिँ अनुदान नभएको मल चाहिँ ल्याएर बिक्री वितरण गर्ने निर्णय गर्यो। सोही अनुरूप अहिले साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले एमोनियम सल्फेट र सिङ्गल सुपर फस्फेट नाम गरेको दुई प्रकारको मल ल्याएको छ। त्यो उक्त मल चाहिँ बहुपोषणयुक्त छ। जस्तो हामीले युरिया बढी मात्रामा चाहिँ जमिनलाई दियौँ भनेदेखि त्यसले बाली जमिनको उर्वरा शक्ति ह्रास हुँदै गएको अवस्था छ, उत्पादन वृद्धि भएको छैन। कृषकहरूले जानेर नजानेर बढी मात्रामा चाहिँ युरिया मलको प्रयोग गरिरहनु भएको कारणले गर्दाखेरि त्यो माटोको उर्वरा शक्ति नष्ट नहोस् भन्नको लागि साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले अहिले विभिन्न जिल्लामा चाहिँ कृषक स्तरीय कार्यक्रमहरू गर्दै आएको छ र चितवन जिल्लामा पनि हामीले योभन्दा अगाडि पनि विभिन्न सहकारी संस्थाहरूमा कृषक स्तरीय कार्यक्रम गऱ्यौँ। तर अहिले चाहिँ हामीले विभिन्न सहकारी संस्थाको सहकार्यमा चाहिँ जस्तो यो चितवनमा अहिले हामीले कामना बचत तथा ऋण सहकारी संस्थासँग चाहिँ कोर्डिनेसन गरेर चाहिँ दुवैजना साल ट्रेडिङ कर्पोरेसन लिमिटेड र सहकारी संस्थाको दुवैजनाको संयुक्त आयोजनामा चाहिँ यो कृषक स्तरीय चाहिँ अग्रज कृषक स्तरीय कार्यक्रमको आयोजना गरेका छौँ।